उच्च शिक्षा हासिल गर्न हामीले शिक्षा प्रणालीमा आयातित शिक्षालाई प्रश्रय दिइरहेका तर हाम्रै दैनिक जीवनमा लागू हुने शिक्षा हामीले समावेश गर्न नसकिरहेको भन्दै लुम्बिनी प्रदेश प्रमुख माननीय अमिक शेरचनले नेपाल सरकारलाई तल्लो तहबाटै बुद्ध शिक्षालाई पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव दिनुभएको छ। बुद्ध धर्म, दर्शन, शिक्षालाई प्रचार प्रसार गर्दै लुम्बिनीलाई विश्वव्यापीकरण गरिरहेको बोधि टेलिभिजनले लुम्बिनीबाट प्रत्यक्ष प्रसारण गरेको एक वर्ष पूरा भएको वार्षिक उत्सवमा प्रदेश प्रमुख शेरचनले नेपाल सरकारले बुद्धलाई चिनाउन र बुद्ध शिक्षालाई शैक्षिक प्रणालीमा लागू गर्न नसकिरहेको अवस्थामा श्रद्धेय भिक्षु संघले आत्मसात गरी अघि बढ्नुपर्ने बताउनुभयो।
त्यो बेला जति बेला आजको यो प्रविधि विज्ञानको युगहरू सायद सुरु भएकै थिएन, त्यस्तो बेलामा त्यो खालको चाहिँ दर्शन प्राप्त गर्नु भनेको के सामान्य कुरो थियो र? त्यस्तो दर्शनलाई विश्वका कैयौँ मुलुकहरूले अनुसरण गरे। खर्ब चाहिँ संसारका नेपालीहरू के अरे संसारका नागरिकहरूमध्ये, जनताहरूमध्ये, मानवहरूमध्ये झन्डै झन्डै आधाभन्दा केही केही बढी मानव जगत यो दर्शनबाट प्रभावित छ। तर दुःख लाग्छ मलाई।
उहाँले दैनिक रूपमा बोधि टेलिभिजनले गर्दै आइरहेको प्रत्यक्ष प्रसारणले लुम्बिनी र बुद्धलाई राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै प्रचार प्रसार गरिरहेकोमा सराहना गर्दै अन्य टेलिभिजनले बोधि टेलिभिजनसँग समेत सहकार्य गरी बुद्ध धर्म दर्शनलाई प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो।
बुद्धको वास्तविक दर्शन सम्बन्धी, मानव कल्याण सम्बन्धी उहाँले देखाएका बाटाहरूलाई पटक पटक प्रसारण र प्रसार प्रसारण गरेर मान्छेलाई जो बुद्धिज्म भनेको के हो, बुद्ध दर्शन के हो भन्ने कुराहरू जो चिनाउने काम गरेको छ, यो असाध्यै नै सराहनीय काम भएको छ। अत्यन्तै एउटा गौरवपूर्ण काम यस बुद्धि टेलिभिजनले गरेको छ। र यो बुद्धि टेलिभिजनको मात्र यो दायित्व हो भनेर अन्य टेलिभिजन चुप लागेर बस्नु गलत हुन्छ। यो बुद्धि टेलिभिजनले अन्य टेलिभिजनहरूलाई पनि सहकार्य र हातेमालो गरेर तपाईँहरूले गरेको चाहिँ प्राप्त गरेको अनुभवलाई, अनुभूतिहरूलाई त्यहाँ पनि सेयर गरेर र अझ व्यापक बनाउनु तपाईँको दायित्व हो भन्ने मलाई लाग्छ।
प्रत्यक्ष प्रसारणको वार्षिक कार्यक्रममा बोधि टेलिभिजनले नवनिर्वाचित अखिल नेपाल भिक्षु महासंघका पदाधिकारीहरूलाई बधाई ज्ञापन गरी मायाको चिनो प्रदान गरेको थियो। मायाको चिनो ग्रहण पश्चात महासंघका सचिव एवं लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष निग्रोध महास्थविरले लुम्बिनीको गुरु योजनाको बारे जानकारी गराउँदै बोधि टेलिभिजनले गर्दै आइरहेको कार्यको प्रशंसा गर्नुभयो।
भगवान बुद्धपछि लुम्बिनीलाई साँच्चै नै विश्वव्यापी गर्ने हामीले पक्कै पनि गुण सम्झनुपर्छ कि नेपाललाई हाइट र लाइटले सम्झिन्छ। हाइट अनुसार चाहिँ अब ठुल्ठुला हिमशृङ्खलाहरूले नेपाल चिनिन्छ भने विश्वमा अर्को कुनै स्पेस नेपालको पहिचान हो भने उहाँ भगवान बुद्ध नै हो।
कार्यक्रममा लुम्बिनी प्रदेश सदस्य माननीय फखरुद्दिन खानले लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष सुरेन्द्र मुनि शाक्यले टेलिभिजनको कार्य सफलताको शुभकामना व्यक्त गर्नुभयो।
प्रसारण गरिराख्नु भएको थियो भने अहिले हामीले यस लुम्बिनी विकास कोषले उहाँहरूलाई एउटा सुविधा सम्पन्न एउटा अफिस पनि हामीले यहीँ बिल्डिङमाथि एउटा कोठा चाहिँ उपलब्ध गराएका छौँ र जसबाट उहाँहरूले र हाम्रो यस त्यहाँ लुम्बिनी क्षेत्रमा जुन नेटवर्किङका कामहरू चाहिँ जुन यो 1155 बिघामा फैलिएको छ र त्यसै कुनै पनि पोइन्टबाट उहाँहरूले अहिले मायादेवीमा पनि सायद त्यही युज गरेर प्रयोग गरेर उहाँहरूले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको जस्तो लाग्छ र आगामी दिनमा पनि उहाँहरूको यस कार्यले सफलता चुम्दै जाओस् भन्ने म पुनः शुभकामना दिन चाहन्छु।
बोधि टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै निरन्तर बुद्ध धर्म दर्शन शिक्षालाई विभिन्न कार्यक्रम मार्फत प्रसारण गर्ने क्रममा लुम्बिनीमै प्रादेशिक प्रसारण केन्द्रको स्थापना गरी प्रत्यक्ष प्रसारण गरिरहेको र भविष्यमा यसलाई निरन्तरता दिई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रादेशिक प्रसारण केन्द्र खोल्ने योजनाको निरन्तरता रहेको जनाएको छ।